कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरूलाई स्वागत भन्न चाहन्छु नेपालको पोखराबाट। प्रिय मित्रहरू, आज दिन दिनको सङ्गति गर्ने क्रममा आज फेरि एउटा वचनको खण्डको साथमा यहाँहरूसँग सङ्गति गर्न आइसकेको छु। आजको शीर्षक रहेको छ परमेश्वर को हुनुहुन्छ। प्रिय मित्रहरू, हामीले कति मानिसहरूलाई परमेश्वरको बारेमा अनि यो पवित्र बाइबलको बारेमा पनि थाहा छैन। त्यसैले हामीले चाहिँ सुसमाचार दिने सिलसिलामा हामीले यो कार्यक्रम घर घरमा अनि प्रत्येक दिन दिन दिनको सङ्गति भनेर दिइरहेका छौँ। अनि कति हाम्रो मित्रहरू संसारमा हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई सम्पर्क गर्नुभएको छ अनि भन्दै हुनुहुन्थ्यो, दिन दिनको सङ्गति भनेको के हो दिदी, अनि हामी चाहिँ तपाईँले यो चाहिँ के पढेर सुनाउनुहुन्छ दिन दिनमा भनेर मलाई चाहिँ त्यस्तो खालको प्रश्न पनि आएको छ। प्रिय मित्रहरू, यहाँलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरै वर्ष अगाडिको कुरा हो, जब मेरो सानो छोरी चाहिँ सानो थियो अनि हामी तिनजना मात्रै थियौँ परिवारमा, श्रीमान अनि एउटा छोरी अनि म। त्यति बेला हामीले बिहान ब्रेकफास्ट खाँदै गर्दाखेरि टेलिभिजनमा एउटा कार्यक्रम आयो अनि त्यो कार्यक्रम हेर्दै थियौँ हामी। अनि धार्मिक कार्यक्रम जस्तो छ भनेर हामीले हेर्दै थियौँ। अनि केही मानिसहरूले प्रार्थना, साधारण प्रार्थना गरेर पनि प्रभुलाई पाउन सकिन्छ भनेर अनि वचनको अन्तिममा चाहिँ उहाँ त्यस्तो भन्ने गरिन्थ्यो। अनि त्यो सुनेर अनि हामी त एकदमै दौडधुपका साथ पूजाआजा गर्ने अनि मान्छेहरूलाई ल्याएर भोज गर्ने अनि महिना महिनामा वर्ष वर्षमा अनि धेरै धर्मगुरुहरू ल्याएर घरमा रक्षा गर्ने भनेर हामी के के गर्थ्यौँ। हामी व्यापारी पनि थियौँ अनि त्यस्तो गर्थ्यौँ है हामीले। अनि अचानक त्यस्तो देखेपछि मलाई अनौठो लाग्यो। अनि मैले बिहान बिहान ब्रेकफास्ट खाने बेलामा सधैँ हेर्न थालेँ। सुरु सुरुमा त मैले के पनि बुझिनँ, तर पछि पछि त मलाई यस्तो लाग्यो कि त्यो मान्छेले बोल्दै गरेको चाहिँ मलाई नै भनेको हो, मलाई नै इन्डिकेट गरेर मलाई नै टार्गेट गरेर भने जस्तो लाग्यो। अनि यो बाइबलमा यस्तो खालको वचनहरू हुँदो रहेछ, म पनि यो ल्याएर पढ्न पर्यो भन्ने कुराहरू चाहिँ मेरो मनमा आयो। अनि पहिला त्योभन्दा अगाडि नै मैले केही व्यक्तिहरूले हामीलाई सुसमाचार दिनु त भएको थियो 10 वर्ष अगाडि, त्यो हामीले मिडियामा हेर्नुभन्दा 10 वर्ष अगाडि नै केही व्यक्तिहरूले हामीलाई दिनुभएको थियो। तर उहाँहरूको जीवन हेर्दाखेरि चाहिँ हामी त्यति इम्प्रेस हुन सकेन। हामीले त परमेश्वरलाई भन्दा पहिला त मान्छेलाई नै हेर्छौँ सुरुमा होइन, त्यही भएर त्यति इम्प्रेसिभ पनि हुन सकेन। अनि उनीहरूले पनि हामीलाई यिनीहरू त व्यापारी रहेछन् क्यारे, यिनीहरू चाहिँ खै यिनीहरूले मान्दैन होला भनेर पनि होला हामीलाई चाहिँ बिचमै छोडिदिए, सुसमाचार दिएर हिँडिदिए, त्यति वास्ता गरेनन्। अनि अचम्म लाग्यो मलाई 10 वर्षपछि अचानक टेलिभिजनबाट त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा अनौठो एउटा मेरो मनमा पवित्र आत्माले छोयो। अनि मैले खोजेँ, बाइबल पढ्न थालेँ, चर्चहरू खोज्न थालेँ। त्यसपछि मैले मेरो परिवारलाई पनि बिस्तारै ल्याएँ। अनि त्यसपछि मैले धेरै वर्ष अध्ययन गर्दै जाँदा, सेवकाईमा बस्दै जाँदाखेरि अनि मलाई एक दिन प्रभुले मलाई बोल्नुभयो कि तिमीले जसरी प्रभुले मलाई चाहिँ पायौ तिमीले पनि त्यसरी नै देऊ, तिम्रो वरदानहरू यो छ, तिमीले चाहिँ प्रभुको सुसमाचार सुनाउनु पर्छ भन्ने कुराहरू उहाँले मलाई देखाउनु भयो, बोल्नुभयो। अनि मैले गीत सिडीहरू निकालेँ, गीत सङ्गीतहरू बनाएँ साथीहरूसँग मिलेर। अनि फेरि मिडियाबाट, रेडियोबाट, टेलिभिजनबाट, इन्टरनेटबाट यसरी नै प्रभुको सुसमाचारहरू दिँदै आइरहेको छु। प्रिय मित्र, के थाहा भोलि पनि तपाईँको जीवनमा मेरो जस्तै मिडियाबाट तपाईँले परमेश्वरलाई पाउनुभयो भने तपाईँलाई एकदम छर्लङ्ग हुन्छ, जसरी मलाई छर्लङ्ग भयो। त्यस कारणले मैले यो दिन दिनमा यो पढ्दैछु र सङ्गति गर्दैछु। अनि सङ्गति भनेको के हो भनेर तपाईँले मलाई सोध्नु भएको छ केही भाइ बहिनीहरूले। सङ्गति भनेको चाहिँ तपाईँ र मेरो एक अर्कोसँग मेलमिलाप गर्नु, प्रेममा रहेर अनि प्रभुलाई प्रार्थना गर्नु नै हो। प्रिय मित्र, आज म नयाँ विश्वासी नयाँ साथीहरूसँग स्पेसली यो कार्यक्रमलाई फोकस गर्दैछु। अनि नयाँ साथीहरू, तपाईँहरू अहिले पनि संसारमा अन्यलमा हुनुहुन्छ, निराशमा हुनुहुन्छ, बोझले थाकेको जस्तो, अनि मनमा एकदमै अशान्ति, केही भएर पनि सब थोक भएर पनि केही नभएको जस्तो, अनि तपाईँहरू डिस्कोमा, क्लबमा त्यस्तोमा गएर तपाईँले आफूलाई इन्टरटेन खोज्दै हुनुहुन्छ अथवा एकदमै आफूले आफूलाई लस गर्दै हुनुहुन्छ भने तपाईँलाई म एउटै मात्र सुझाव के दिन चाहन्छु भने परमेश्वर सत्य हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि तपाईँ र मलाई हाम्रो बुवा र आमाले आफ्नै इच्छाले बनाउनु भएको होइन, उहाँहरू त जरिया मात्रै हो, माध्यम मात्रै हो। तर हामीलाई चाहिँ आमाको गर्भमा रच्नुहुने, हाम्रो आकार दिनुहुने, हाम्रो भाग्य निर्माण गर्नुहुने एउटा परमेश्वर हुनुहुन्छ। अनि उहाँले नै हामीलाई यसरी बनाउनु भएको छ। अनि हामीलाई उद्धार र मुक्ति पनि, हाम्रो आत्मा कहिले पनि मर्दैन। अनि हामी चाहिँ कहिलेकाहीँ हामी को हौँ, हामी कहाँबाट आयौँ अनि कहाँ जाँदैछौँ भन्ने बारेमा हामी कति सोच्दैनौँ। यो कुरा चाहिँ बुढेसकालतिर गएर सोच्ने हो भन्ने कुराहरू कति मान्छेहरूले सोच्ने गर्छन्। अनि तर धर्म कर्महरू गरेर पनि हामी मुक्ति पाइन्छ, दान धर्म गरेर मुक्ति पाइन्छ।